परिसर तनावपूर्ण बनेको छ। भन्सार कार्यालय जाने सडकमा दुर्घटना भएर साइकल यात्रीको मृत्यु भएको विषयलाई लिएर स्थानीय आक्रोशित बनेपछि अवस्था तनावग्रस्त भएको हो। आक्रोशित भिडले भन्सार कार्यालयलाई लक्षित गरेर शुक्रबार बिहान ढुङ्गामुढा गरेको छ। भन्सार कार्यालय तोडफोडको प्रयासपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास प्रहार गरेको छ। ट्रकको ठक्करबाट विराटनगर 18 लावाघाटका 60 वर्षीय श्याम शाहको मृत्यु भएको हो। विराटनगरबाट आइसिपी तर्फ जाँदै गरेको ना 4 ख 2483 नम्बरको ट्रकले सोही दिशातर्फ मोटरसाइकलमा जाँदै गरेका शाहलाई साँझ 6:45 बजेतिर ठक्कर दिएको थियो। गम्भीर घाइते उनलाई अस्पताल पुर्याउन साथ चिकित्सकले मृतक घोषणा गरेका थिए। ट्रकको तीव्र गतिका कारण दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनापछि ट्रक र चालक सुनसरी बर्जु नगरपालिका 5 बस्ने 30 वर्षीय दीपक यादवलाई नियन्त्रणमा लिई प्रहरीले घटनाको अनुसन्धान सुरु गरेको छ। यही असोज 11 र 12 गतेको अविरल वर्षासँगै आएको बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या 236 पुगेको छ। गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीका अनुसार 114 जना पुरुष, 32 महिला र 19 बालबालिका गरी जम्मा 236 जनाको मृत्यु भएको हो। अझै 19 जना बेपत्ता छन्। घाइतेहरूको संख्या 165 छ। बाढी पहिरो प्रभावित क्षेत्रबाट हालसम्म 17,000 जनाको उद्धार गरिएको गृह मन्त्रालयले जनाएको छ। 910 जनालाई हेलिकप्टरबाट उद्धार गरिएको र बाढी पहिरोबाट सडक, पुल लगायतका संरचनाहरूमा करोडौंको क्षति पुगेको छ। बीपी राजमार्ग अझै सञ्चालनमा आउन सकेको छैन। भौतिक पूर्वाधार मन्त्रालयले बीपी राजमार्ग दशैंअघि सञ्चालनमा ल्याउन कठिन हुने जनाएको छ। बाढी पहिरोमा परी 4667 घरहरू पूर्ण रूपमा क्षति पुगेको छ। आंशिक क्षति पुगेका घरहरूको संख्या भने 5310 छ। 16,243 परिवार बाढी पहिरोबाट प्रभावित भएका छन् भने 10,807 जना विस्थापित भएका छन्। 11वटा जलविद्युत आयोजना, 6वटा सिँचाइ आयोजना, 10 राजमार्ग, 44वटा सस्पेन्सन ब्रिजमा क्षति पुगेको छ। 96वटा विद्यालय, 66वटा स्वास्थ्य संस्थानमा पनि बाढी पहिरोले क्षति पुगेको गृह मन्त्रालयको तथ्याङ्क छ। चितवन राष्ट्रिय निकुञ्जको हात्तीको आक्रमणबाट एकजना माउतीको मृत्यु भएको छ। पसलबाट सामान लिएर सौरा स्थित हात्ती प्रजनन केन्द्र जाने क्रममा बिहिबार साँझ हात्तीको आक्रमणबाट हरिपुर नगरपालिका 6 सर्लाहीका 34 वर्षीय जद्दु सिंहको मृत्यु भएको हो। खोरसोर नजिकको पुल क्रस गरेर आउँदै गर्नुभएको रहेछ। सिमलको रुखमुनि बसेको हात्तीले आक्रमण गर्दा उहाँको मृत्यु भयो। निकुञ्जका प्रमुख दिल्लीबहादुर पुन मगरले भने। जगदुका साथमा रहेका एकजना भने भागेर बाँच्न सफल भएका छन्। झापामा हात्ती आक्रमणबाट एक व्यक्तिको मृत्यु भएको छ। मृत्यु हुनेमा हल्दीबारी गाउँपालिका वडा नम्बर 3 का वृद्ध रहेका छन्। स्थानीय रणकाली सामुदायिक वनमा घाँस काटी फर्किने क्रममा सोही स्थानका करिब 60 वर्षीय बाङदी गुरुङको बिहिबार बिहान हात्ती आक्रमणमा परी ज्यान गएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। 8-10 वटाको संख्यामा रहेका हात्तीले गुरुङलाई लखेटेर लछार पछार पारेको प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै प्रहरीले जनाएको छ। भारत सरकारको अनुदान सहयोगमा 2 पेट्रोलियम पाइपलाइन बन्ने निश्चित भएको छ। नेपाल आयल निगमका कार्यकारी निर्देशक डाक्टर चण्डिका प्रसाद भट्ट र इन्डियन आयल कर्पोरेसनका निर्देशक सेन्थल कुमार बीच पेट्रोलियम पाइपलाइन र भण्डारण क्षमता निर्माण सम्बन्धी सम्झौता भएको छ। B2B framework agreement Bharat सरकारका पेट्रोलियम तथा नेचुरल ग्यास सञ्जीव पंकज जैन र इन्डियन आयल कर्पोरेसनका अध्यक्ष सतीश कुमारको उपस्थितिमा विवाह भएको। B2B frame agreement Bharat सरकारका पेट्रोलियम तथा नेचुरल ग्यास सञ्जीव पंकज जैन र इन्डियन आयल कर्पोरेसनका अध्यक्ष सतीश कुमारको उपस्थितिमा विवाह भएको। सम्झौता अनुसार भारतको सिलगढीदेखि नेपालको झापा स्थित चारलीसम्म 50 किलोमिटर लामो पेट्रोलियम पाइपलाइन र झापाको चारलीमा 18,900 किलोलिटर क्षमताको स्मार्ट ग्रीन फिल्ड टर्मिनल भारत सरकारको अनुदानमा निर्माण हुने भएको छ। नेपालको अम्लेशगञ्जबाट चितवनको लोथरसम्म 62 किलोमिटर लामो पेट्रोलियम पाइपलाइन परियोजना समेत भारत सरकारको अनुदानमा निर्माण हुने भएको छ। चितवनको लोथरमा 91,900 किलोलिटर क्षमताको स्मार्ट ग्रीन फिल्ड टर्मिनल भारत सरकारको प्राविधिक सहयोगमा परियोजनाहरूको कुल लागत 15 अर्ब रुपियाँ अनुदान रहने निगमले जनाएको छ। यसअघि यो परियोजनामा भारतले अनुदान लगानी गर्ने वा ऋण दिने टुङ्गो नलाग्दा लामो समयसम्म सम्झौता हुन सकेको थिएन। नेपालथोक सिन्धुली भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले बीपी राजमार्ग दशैंअघि सञ्चालन हुने सम्भावना नरहेको जनाएको छ। यात्रुहरूलाई वैकल्पिक मार्ग प्रयोग गर्न समेत मन्त्रालयले अनुरोध गरेको छ। बीपी राजमार्ग अन्तर्गतको नेपालथोक धुलीखेल खण्डको धेरै ठाउँमा सडक बाढीले बगाएका कारण दशैंअघि यो खण्ड सञ्चालनमा ल्याउन गाह्रो हुने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले बताए। सार्वजनिक यातायात सञ्चालन गर्ने गरी दशैंअघि यो सडक खण्ड बन्ने देखिएन। उनले भने, सडक बगेर फसेका गाडीहरूलाई निकाल्ने गरी काम भइरहेको छ। उनले सडक खुलाउने प्रयास भइरहे पनि खुल्ने सम्भावना कम रहेको सुनाए। यात्रुले यो सडकको मात्रा भर पर्नु भएन। उनले भने, यो विकल्पमा अरू सडक प्रयोग गर्न अनुरोध छ। 160 किलोमिटर लामो बीपी राजमार्गको धुलीखेल सिन्धुली बर्दिवास सडक खण्डको विभिन्न ठाउँमा बाढी पहिरोले क्षति पुर्याएको छ। धुलीखोलदेखि खुरकोट खण्डको 12 किलोमिटर सडकमा बाढी पहिरोले क्षति पुर्याएको छ। यो खण्डमा 5 स्थानमा रोसी खोलाले बाढीले कालोपत्रे सहितको सडकमा पूर्ण क्षति गरेको छ। काभ्रेको चौकी डाँडामा करिब आधा किलोमिटरमा पहिरो पन्छाएर एकतर्फी सडक सञ्चालनमा ल्याइएको छ।